दर्शकवृन्द जय श्री कृष्ण, प्रणाम। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज हामी यो भिडियो सामग्रीमा यहाँलाई नक्षत्रको कुराकानी गर्ने क्रममा ज्येष्ठा नक्षत्रको बारेमा लिएर आएका छौँ। यो भिडियोमा यहाँले अन्तिमसम्म नछुटाई हेर्नुहोला। यदि यहाँको ज्येष्ठा नक्षत्रमा जन्म भएको छ भने ज्येष्ठा नक्षत्रमा जन्मिने व्यक्तिहरू कस्ता हुन्छन्, यसको विशेषता के हो, ज्येष्ठा नक्षत्रले के के कुरामा दुःख दिन्छ, राम्रा कुराहरू के हुन्, नराम्रा कुराहरू के हुन्, शरीरमा कहाँ प्रभाव पर्छ, कुन अङ्ग प्रभावित हुन्छ र यसलाई शान्ति गर्नलाई के के गर्नुपर्छ, यी यावत कुराहरू समेटेर हामीले यो भिडियो तयार गरेका छौँ। अन्तिमसम्म हेर्नुहोला कृपया। र हामीलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल ज्योतिष सेवा सदनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै शेयर गरेर जन जनमा पुर्याउने काम पनि गर्नुहोला। आउनुहोस् कुराकानी गरौँ ज्येष्ठा नक्षत्रको बारेमा। ज्योतिषशास्त्र अनुसार 27वटा नक्षत्रका कुराहरू आउँछन्। नक्षत्र त 28वटा पनि छ, मैले यहाँलाई पहिलाकै एपिसोडमा नै भनिसकेको छु, जसलाई अभिजित नक्षत्र भनेर पनि चिनिन्छ। तर मुख्यतया धेरै ठाउँमा ज्योतिषमा नक्षत्र कतिवटा भन्दा 27वटा भनेर विवरणहरू पेश हुन्छ र 27 नक्षत्रको धेरै योगदान छ, 28को त्यति धेरै काम छैन। र त्यो 27वटा नक्षत्रहरूमध्ये 18औं नक्षत्र हो ज्येष्ठा नक्षत्र। आज हामी त्यही 18औं नक्षत्रको बारेमा कुराकानी गर्दैछौँ। ज्येष्ठा नक्षत्रलाई शक्तिको नक्षत्र अथवा मंगलकारक नक्षत्र अथवा अधिकारको प्रतीकको कारकको रूपमा पनि यो नक्षत्रलाई लिन सकिन्छ भने ज्येष्ठा नक्षत्र मुख्यतया वृश्चिक राशिमै पर्छ। 16 डिग्री 40 मिनटदेखि 30 डिग्री भित्रको अर्थात् 30 अंश भित्रको यो वृश्चिक राशि हो। योभन्दा पछाडि वृश्चिक राशि छैन, 30 डिग्रीमा पूर्ण हुन्छ। र सामान्यतया वर्षमा मक्सिरको 17 गतेदेखि मक्सिरको मसान्तसम्म सूर्यदेवले यो नक्षत्रमा परिभ्रमण गर्ने गर्नुहुन्छ। हामीले त्यो बेलामा आकाशमा सूर्यलाई यो ज्येष्ठा नक्षत्रमा देख्ने गर्छौँ मक्सिर 17 गतेदेखि मसान्तसम्मको समयमा। र ज्येष्ठा नक्षत्रलाई यसको अधिदेवताको रूपमा इन्द्रलाई लिइन्छ। ज्येष्ठायाम इन्द्र उच्यते भनेको छ। र देवताहरूको पनि राजा, शक्तिको लागि चिनिने र एकदमै अधिकारको प्रतीक। र यसलाई चाहिँ जस्तै इन्द्रदेव भन्ने बित्तिकै देवताहरूका पनि राजा अथवा देवताका पनि देवता जस्तो तरिकाले राम्रो तरिकाले बुझ्ने गर्दछौँ। र त्यो नक्षत्र जसको अधिपति नै इन्द्र भगवान हुनुहुन्छ भने नक्षत्रलाई नराम्रो भन्ने कुरो त हुँदैन, तर सुन्दै जानुहोला केही केही कुराहरू नराम्रा पनि छन्। र यसको स्वामी ग्रह मध्येको चाहिँ स्वामी बुध ग्रहलाई लिइन्छ। बुध ग्रह पनि नराम्रो होइन, बौद्धिकताको कारक, सञ्चारको कारक, चतुर्याइको कारक, एकदमै विद्या बुद्धि विवेकले भरिएका हुन्छन् बुध ग्रहका प्रभावित व्यक्तिहरू भनेर हामी ज्योतिषमा बारम्बार भन्ने गर्छौँ। र राम्रो हो स्वामी ग्रह बुध। र यो वृश्चिक राशिमै पर्छ, तर वृश्चिक राशि चाहिँ मङ्गलको ऊर्जा भएको राशिको रूपमा मेष र वृश्चिक राशिको स्वामी ग्रह मङ्गल भएको हुनाले मङ्गलको प्रभाव धेरै हुन्छ। त्यस कारणले गर्दा साहस पनि हुन्छ, गहिराई पनि हुन्छ, तर अलिकति रिस, आवेग, एग्रेसिभ त्यो पनि हामीले पाउने गर्दछौँ। गुण तामसिक हो नि त, तामसिक गुणको नक्षत्रको रूपमा यसलाई लिइन्छ। क्रियाशीलता र सङ्घर्षतासँग पनि सम्बन्धित तामसिक क्रियामा चाहिँ त्यसरी पनि बुझ्न सकिन्छ। जातिमा यो राक्षस वर्ण, राक्षस जातिको चाहिँ नक्षत्र हो। प्रभुत्वशाली, शक्तिशाली, नझुक्ने र जिद्दीपन त्यो पनि हुने गर्छ। अलिकति क्रोध धेरै पनि हुन्छ। गतिमा तीव्र गतिको पनि नक्षत्र हो यो। रङमा रातो नक्षत्र, यसलाई प्रतिनिधित्व गर्ने नक्षत्रको रङमा चाहिँ रातो बुझिन्छ। र मैले सधैँ प्रत्येक नक्षत्रको कुनै न कुनै बोट वृक्षसँग सम्बन्ध भएको कुरा यहाँहरूलाई बताउने गरेको छु। यो ज्येष्ठा नक्षत्र चाहिँ चिउरीको बोट अथवा कदमको बोट, यो दुइटै पाइन्छ ज्योतिषशास्त्र अनुसार। विशेष गरेर धेरैजसो कदमको रुख भनेर पनि पाइन्छ भने चिउरीको रुख पनि यसको कारक रुखको रूपमा चिनिन्छ। यदि ज्येष्ठा नक्षत्रमा हजुरको जन्म भएको छ भने चिउरीको बोट अथवा कदमको वृक्षलाई, यो बोटलाई ल्याएर, बिरुवा ल्याएर आफ्नो जग्गा जमिन घर वरपर कुनै ठाउँमा, निश्चित ठाउँमा यहाँले त्यो वृक्षलाई लगाएर हुर्काएर स्याहार सम्हार गर्ने, स्याहार सुसार गर्ने, मल जल बिउ पानी सम्पूर्ण व्यवस्था मिलाएर रुखलाई ठुलो बनाउने बोटलाई गर्नुभयो भने यहाँलाई नक्षत्रबाट हुने समस्याहरू पनि कम हुन्छ र नक्षत्रबाट एकदमै सकारात्मक शक्ति वृद्धि हुन्छ अथवा त्यसले गर्दा धेरै कुरामा यहाँहरूको आँटेका ताकेका कार्यहरू सम्पन्न हुन्छन्, मिल्छन्, कामहरू अधुरा हुँदैनन्। त्यो बहुत राम्रो मानिएको छ ज्योतिषशास्त्रमा। यहाँले कदमको रुखलाई यदि ज्येष्ठामा जन्म भएको छ भने लगाउन नभुल्नुहोला।
र अब यसलाई भौतिक उपस्थितिलाई हेर्ने हो भने यो चाहिँ एन्टारस भन्ने यो ताराको समूहमै पर्छ। यो जुन स्कर्पियस वृश्चिक तारामण्डल अन्तर्गत पर्दछ। यो चाहिँ पृथ्वीबाट 550 प्रकाश वर्ष, पृथ्वीबाट लगभग 550 लाइट इयर्स टाढा अवस्थित छ। यो रातमा चाहिँ आकाशमा अलिकति चम्किलो देखिने तारामध्ये पर्छ। धेरै ताराहरू चम्किला हुन्छन्, कति ताराहरू एकदम मधुर हुन्छन्। यो चाहिँ चम्किलो तारा मध्ये पर्दछ। यो चम्किलो तारा मध्येको एउटा तारा हो भनेर बुझ्नु। यो रातो रङको मात्र नभइकन अलिकति यो सुन्तला रङको पनि देखिन्छ र यसलाई चाहिँ खास रातो सुपर जाइन्ट तारा भनेर पनि चिनिन्छ। रातो त रातै हो, तर नारङ्गी टाइपको, सुन्तला टाइपको यस्तो खालको देखिन्छ भन्ने छ। ज्योतिषशास्त्र अनुसार ज्येष्ठा नक्षत्रको प्रभाव कहाँ पर्छ त? अर्थात् शरीरमा यसले पनि कुनै न कुनै अङ्गमा त प्रभाव पार्छ नि त। हो, त्यो मध्ये हामी त्यो पनि कुराकानी गरौँ। ज्येष्ठा नक्षत्रले अथवा कुनै नक्षत्रको दोषहरू विकारहरू भयो भने शरीरमा प्रभाव पार्ने अवस्था आयो भने नेगेटिभ चाहिँ अवस्थाहरू छ नक्षत्रको, कुनै ग्रहहरू नीच भएर अस्त भएर त्यसरी बसेका छन्, शत्रुको घरमा बसेका छन्, नराम्रो अवस्था बनाएर बसेका छन् र ज्येष्ठा नक्षत्रमा छन् भने पनि यी अवस्थाहरू देखिन्छ। यसको चाहिँ जेनिटल अर्गान्स अर्थात् जननेन्द्रियमा असर पर्छ, गर्भाशयमा युटेरसमा असर पर्छ, पेल्भिक क्षेत्र पेल्भिक रिजनमा असर पर्छ, मूत्रनली युरिनरी ट्र्याक्टमा असर पर्छ। त्यस कारणले गर्दा यी क्षेत्रहरूमा चाहिँ यो ज्येष्ठा नक्षत्रको प्रभाव देखिने गर्छ। आउनुहोस्, ज्येष्ठा नक्षत्रको चारवटा पाउ हुन्छ, चारवटा चरण हुन्छ। त्योमध्ये कुन कुन चरणमा कस्तो कस्तो प्रभाव अथवा इनर्जीहरू हुन्छ त्यो पनि म यहाँहरूलाई सामान्य रूपले बताउँछु। नो या इ यु यति चारवटा नक्षत्र, यति चारवटा नामबाट यदि यहाँको नाम सुरु भएको छ अनुहारको भने यहाँले बुझ्नुहोस् मेरो ज्येष्ठा नक्षत्रमा जन्म भयो। नो या इ यु ज्येष्ठा हुन्छ। पहिलो पाउ, दोस्रो पाउ, तेस्रो पाउ, चौथो पाउ। पहिलो पाउको कुरा गर्नुपर्दा यो चाहिँ मैले अघि भने यो पहिलो पाउमा नोबाट नाम हुन्छ है। पहिलो पाउको नोबाट नाम हुन्छ, जसको राशि वृश्चिक नै हुने भइहाल्यो। मङ्गलको प्रभाव हुन्छ यसमा चाहिँ, ग्रह नै मङ्गल हुन्, नामको अक्षर नो भयो। स्वभावमा चाहिँ साहसी हुन्छ, बलियो हुन्छ, इच्छा शक्ति पनि एकदमै दृढ हुन्छ, प्रतिस्पर्धात्मक खालको हुन्छ, जिद्दीपन स्वभावको सहितमा अगाडि बढ्ने खालको व्यक्ति हुन्छ। यो व्यक्तिहरूलाई जीवनमा अगाडि बढ्नलाई चुनौतीहरू सामना गर्न मनपर्छ एकदमै, लडाइँ झगडा जे गर्नु परे पनि पछि हट्दैनन्। त्यस कारणले गर्दा चुनौतीले पनि खासै फरक पर्दैन, चुनौतीसँग लडेर त्यसलाई जितेर अगाडि बढ्ने खुबी पनि भएका हुन्छन्। पेसा व्यवसायमा पहिलो पाउबाट यदि यहाँको जन्म भएको छ भने प्रशासन क्षेत्रमा राम्रो मानिन्छ। सुरक्षा सेवामा जस्तै लाउरे, पुलिस, आर्मी, यो सेक्युरिटी सर्भिसेसहरूमा यस्तोमा राम्रो मानिन्छ। सेवा क्षेत्रहरूमा राम्रो मानिन्छ। खेलकुदको क्षेत्रमा अब सैन्य क्षेत्र अन्तर्गत त सबै परिहाल्यो, हाटोहुटो पार्ने जाति हरेक काममा काम लाग्छ। त्यस्तै अर्को अनुसन्धानको पाटोमा पनि, अनुसन्धानको क्षेत्रमा पनि यो चाहिँ पाउ प्रथम पाउमा जन्म भएको व्यक्तिहरू अब्बल मानिन्छन्। स्वास्थ्यमा समस्या आउनु पर्यो भने रक्तचापको समस्या आउँछ अनि मांसपेशी सम्बन्धी समस्या आउँछ बढी विशेष गरेर, र टाउको दुख्ने हो यो खालको ब्लड रिलेटेड समस्याहरू पनि आउने गर्छ। अब दोस्रो पाउमा जाउँ। दोस्रो पाउमा यो 22 डिग्रीसम्मको अवस्था हुन्छ र राशि वृश्चिक हो, मङ्गलको प्रभाव हुन्छ। राशि त वृश्चिकै चारै पाउको हो र ग्रह चाहिँ यसमा शुक्र ग्रहको प्रभाव हुन्छ। शुक्र ग्रह भन्ने बित्तिकै आकर्षक, कलात्मक, सौन्दर्य प्रेमी, मोडलिङको क्षेत्र, घुम्ने खालको यस्तो चाहिँ यो ट्राभल एन्ड टुरिज्म यस्तो खालको सेक्टरहरू यस्तोमा राम्रो मानिन्छ। स्वभावले पनि त्यस्तै खालको व्यक्तिहरू हुन्छन्। यो दोस्रो पाउमा जन्मेको याबाट नाम यदि छ भने हजुरको दोस्रो पाउमा जन्म भएको हुन्छ। नो या इ यु यति चारवटा नाम हुने हो ज्येष्ठामा। या भनेको दोस्रो पाउ। अनि यो प्रेममा, सौन्दर्यमा, भौतिक सुखमा बढी इच्छा राख्ने, राम्रो चाहिने, मिठो चाहिने, चट्ट चाहिने, डेकोरेटिभ चाहिने, त्यो जस्तो पाए त्यस्तैले नचल्ने खालको स्वभावहरू हुन्छ। पेसामा पनि त्यस्तै यसमा सम्बन्धित पेसा जस्तै कलाको क्षेत्र भयो, सङ्गीतको क्षेत्र भयो, मनोरञ्जनको क्षेत्र भयो, नाच्ने, गाउने, बजाउने यी यावत र साहित्य लेखनहरू, त्यस्तै गरेर फेसन डिजाइनिङहरू, इन्टेरियर डिजाइन, डेकोरेसनहरू यस्तोमा भयो र व्यापारमा पनि राम्रो मानिन्छ। पेसागत रूपमा सफल मानिने क्षेत्रहरू यी भए भने स्वास्थ्यमा घाँटीमा समस्या हुनसक्छ, किडनीमा पत्थरीको समस्याहरू हुनसक्छ, प्रजनन प्रणालीमा समस्याहरू हुनसक्छ, पेटसँग सम्बन्धित समस्याहरू हुनसक्छ। यो चाहिँ समस्या भयो भने यो दोस्रो पाउसँग सम्बन्धित यदि हजुर हुनुहुन्छ भने यी कुराहरूमा ध्यान दिनुहोला। तेस्रो पाउमा कुरा गर्नु पर्दाखेरि यो लगभग 25 डिग्री 20 मिनटसम्मको अवस्थालाई मानियो। यो राशि वृश्चिक नै हुन्छ, मंगलकै प्रभाव भइहाल्यो र यसमा चाहिँ बुध ग्रहको प्रभाव मानिन्छ। तेस्रो चरणमा जाँदाखेरि ईबाट नाम हुन्छ, बुढोजेको ई है, फेरि नो या अनि ई, बुढोजेको ईबाट नाम सुरु भएको यदि छ भने हजुरको पनि यो तेस्रो पाउमा जन्म भएको ज्येष्ठा नक्षत्रको भन्ने बुझ्नुहोला। स्वभावले चाहिँ बौद्धिक हुन्छ, चतुर हुन्छ, चलाक हुन्छ, सञ्चारमा जर्नालिजममा रुचि राख्ने, सबै कुराहरू पत्ता लगाइहाल्ने खालको, एकदमै छासो छुसो जम्मै त्यो पत्ता लगाउँदै हिँड्ने खालको पनि स्वभाव भएको हुन्छ, जम्मैको चासो दिने खालको कि त्यस्तो स्वभावहरू पाइन्छ हामीले यो तेस्रो पाउमा जन्मिने व्यक्तिहरूको स्वभाव हेऱ्यौँ भने। अनि व्यक्तित्वमा पनि त योजना बनाउनलाई माहिर मानिन्छन्, सञ्चार गर्न, कुराकानीहरू यहाँको त्यहाँ पुर्याउन, कुनै पनि कुराहरू धुतेर लिनलाई एकदमै सिपालु मानिन्छन् यस्ता व्यक्तिहरू। पेसाले पनि सञ्चारको क्षेत्र अब्बल हुन्छ, यहाँलाई सफल क्षेत्रमा लिन्छ। शिक्षाको क्षेत्र, पढ्ने पढाउने क्षेत्र जुन छ शिक्षाको पाटोहरू राम्रो मानिन्छ भने लेखन कला पनि, साहित्य सृजना गर्नको लागि पनि राम्रो मानिन्छ। यो एडभर्टाइजिङको क्षेत्रहरूमा, जस्तै मिडियामा भनौँ न, मिडियाको हरेक पाटोहरू, हरेक च्याप्टरहरू, मिडियासँग रिलेटेड कुनै पनि कामहरू पेसागत रूपमा गर्दाखेरि हजुरलाई सफलता प्राप्त हुन्छ। त्यस्तै अब यो तेस्रो पाउमा चाहिँ स्वास्थ्यमा समस्याको कुरा गर्नु पर्यो भने नर्भ सिस्टममा केही समस्याहरू, स्नायु प्रणालीसँग सम्बन्धित, अनि छातीको समस्याहरू, श्वास प्रश्वासमा केही समस्याहरू हुन सक्छ, छातीमा फोक्सोमा केही समस्या आउन सक्छ, साथै मानसिक तनावको पनि कुराहरू तेस्रो पाउमा देखिन्छ। तेस्रो पाउमा जन्म भएको छ भने अलिकति आफ्नो हेल्थ, विशेष गरेर मेन्टल हेल्थलाई तनावहरू नलिने, योग, ध्यान यी कुराहरूमा, प्राणायामहरूमा लाग्नुभयो भने फुर्तिलो भइन्छ, आत्तिनु पर्दैन। अब चौथो पाउको कुरा गर्नु पर्दाखेरि 25-20 देखि 30 डिग्रीसम्म यो चौथो पाउको कुरा गर्नु पर्दाखेरि यहाँ चाहिँ कस्तो छ भने 30 डिग्री सम्मको अवस्था, 27-30 देखि 30 डिग्री सम्मको अवस्था र यो चौथो पाउमा ईबाट, युबाट नाम हुन्छ, नो या ई अनि युबाट, बुढोजीको यु युवराज नाम भयो भने यो चौथो पाउ हुन्छ। अनि राशि त वृश्चिक नै भइहाल्यो, मङ्गलकै प्रभाव हुन्छ, तर चन्द्रमाको प्रभाव पनि यो चौथो पाउमा भने देखिन्छ, चन्द्रमाको प्रभाव हुन्छ। स्वभावले चाहिँ अलिकति बढी भावनात्मक स्वभावका हुन्छन्। चौथो पाउमा जन्म भएको छ भने हजुरको स्वभाव सानो कुराले पनि अलिकति भावुक हुने खालको बानीहरू, संवेदनशील मानिन्छ र अरूको लागि, दुखी गरिबको असहायको लागि एकदमै सेवाभावी हो। चौथो पाउमा जन्मिएका युबाट नाम भएका व्यक्तिहरू चाहिँ एकदम अरूको लागि सेवा गर्ने खालको, तुम सेवा से पाओगे पार भन्ने सिद्धान्तमा हिँड्ने खालका व्यक्तिहरू विशेष गरेर पाउने गर्दछौँ। व्यक्तित्वमा पनि परोपकारी सेवा भएका, मनको धनी, शान्ति खोज्ने खालको, शान्तिप्रिय, लडाइँ झगडा हुल्दङ्गामा नहिँड्ने खालका हुन्छन्। उता मैले अघि के भने ज्येष्ठा नक्षत्रका मान्छे कडा पनि हुन्छन्, मङ्गलको इनर्जी हुन्छ, वृश्चिक राशिको स्वामी मङ्गल हो, तर चौथो पाउलाई भने, चौथो पाउमा जन्म भएका व्यक्तिहरूलाई भने त्यस्तो कुराहरू कमै पाइन्छ, त्यस्तो धेरै देख्न पाइँदैन। शान्तिप्रिय, शान्त स्वभावका पाइन्छन् चौथो पाउमा जन्म भएका व्यक्तिहरू। पेसाले गर्दा जस्तै समाजको सेवा गर्ने पेसाहरू राम्रो मानिन्छ, जस्तै सेवा क्षेत्रमा जस्तै डाक्टर भयो, अन्य कुनै पनि सेवागत कामहरूमा पेसाले पनि अरूको मानवीय सेवा होस् हो त्यस्तो पेसाहरूमा चाहिँ सफल मानिन्छ। परामर्शको लागि राम्रो मानिन्छ, मनोविज्ञानको लागि राम्रो मानिन्छ, कुनै पनि कुराको कन्सल्टिङ गर्नको लागि एकदमै राम्रो मानिन्छ पेसागत रूपमा। जस्तै वकिल किन नहोस्, वकिलले पनि कन्सल्ट गर्ने हो, ज्योतिषी किन नहोस्, ज्योतिषीहरूको लागि पनि राम्रो छ। अरूको लागि सेवा गर्ने हरेक क्षेत्रमा यो चौथो पाउ चाहिँ सफल मानिन्छ। स्वास्थ्यको लागि कुरा गर्नु पर्यो भने हजुरलाई मानसिक तनावको कुराहरू आउँछ, निन्द्रा सम्बन्धी समस्या बन्न सक्छ। टाइममा खाने टाइममा सुत्ने काम चाहिँ यो चौथो पाउमा गर्नै पर्छ, नत्र भने हजुरलाई पाचन प्रणालीमा नि समस्या आउँछ, दिमागी रूपले समस्या आउँछ, निन्द्रा पुगेन भने अनिदोको कारणले अन्य धेरै समस्याहरू उसै थपिन्छ। त्यस कारणले गर्दा अलिक सचेत हुनुहोला। विशेष गरेर यहाँले नो या ई यु यी चारैवटा अक्षर भएका व्यक्तिहरूले एउटा एकदमै जरुरी कुरा के बुझ्नु भने प्रभाव त मङ्गलको रहन्छ नै रहन्छ। यो प्रत्येक चरणमा अलिकति फरक मात्रै पर्ने हो, अन्य ग्रहको पनि प्रभावहरू मिश्रण भएको कारणले। तर ज्येष्ठा नक्षत्र भन्ने बित्तिकै नेतृत्व क्षमता, इच्छा शक्ति, साहस, दक्षता यो सबै कुरा चाहिँ हुन्छ। त्यति हुँदा हुँदै पनि यदि तपाईँको यो नक्षत्रमा जन्म भएको छ भने यो नक्षत्रलाई हामी ज्योतिषशास्त्र अनुसार गण्डमूल संज्ञक नक्षत्रको रूपमा लिन्छौँ अथवा ज्येष्ठा नक्षत्रलाई राम्रो नक्षत्र मानिँदैन। ज्येष्ठामा जन्म भएको अवस्थामा जातकको अथवा जन्मिने व्यक्तिको तत्कालै निवारण पश्चात शान्ति गर्ने विधान हाम्रो गाउँघरमा चलिआएको छ। त्यो किन गरिन्छ भन्दा ज्योतिषशास्त्र अनुसार यो नक्षत्रलाई विशेष गरेर सबै पार्टमा चाहिँ होइन, ज्योतिषमा चाहिँ यो ज्येष्ठा नक्षत्रको अन्तिमको दुई घडी भन्या छ। अन्तिमको दुई घडी चाहिँ अलिकति खतरनाक पनि मानिन्छ, गण्डान्त दोष लाग्छ भनेको छ। नक्षत्र गण्डान्त भनेको यो ज्येष्ठाको अन्तिमको दुई घडी चाहिँ यसलाई गण्डान्त दोष लाग्ने भएको हुनाले विशेष शान्ति गर्नुहोला, यो नभुल्नुहोला। यदि अहिलेसम्म गरिएको छैन, हजुरको घरमा कोही बच्चाहरू जन्म भएको छ ज्येष्ठा नक्षत्रमा वा हजुर स्वयंको पनि जन्म भएको छ, कुनै पनि शान्तिहरू गरिएको छैन भने अझै पनि गर्नुहोला। नक्षत्रको शान्ति जहिले पनि गर्न मिल्छ र गर्नुपर्ने चाहिँ जन्मिने बित्तिकै तत्कालै गर्ने चलन छ, त्यति बेला गर्दा राम्रो हुन्छ। र अहिले पनि नक्षत्रको स्वामीको आराधना गर्नुभयो, नक्षत्रको स्वामीलाई एकदमै मान्नुभयो, सधैँ पूजापाठ आदि इत्यादि गर्दाखेरि हामी दैनिक रूपमा चाहिँ नक्षत्रको स्वामीको जस्तै हजुरले इन्द्र भगवानलाई आफ्नो अधिपति देवता नक्षत्रको भएको कारणले गर्दा सधैँ मान्नुभयो भने पनि यी यावत समस्याहरू आउँदैन। विशेष गरेर विवाहको बेलामा अनिवार्य रूपले यो शान्ति गरेर मात्र विवाह गर्नुहोला, अन्यथा विवाहमा एकदमै समस्या आउँछ। ज्येष्ठा नक्षत्रको गण्डान्त परेको छ भने वैवाहिक जीवन बिग्रिन्छ, भत्किन्छ, समस्या हुन्छ, दोहोऱ्याइ तेह्रै विवाह गर्नुपर्ने स्थिति बन्न सक्छ। त्यस कारणले गर्दा त्योबाट बच्नको लागि यहाँले ज्येष्ठा नक्षत्रको स्वामीको अथवा अधिदेवताको बेलैमा पूजा अर्चना पनि गर्न सक्नुहुनेछ। ज्येष्ठा नक्षत्रको विशेषता अन्तर्गत जस्तै स्वभाव र व्यक्तित्वको कुरा गर्नु पर्यो भने मैले अलिकति चारै पाउ अनुसारको फरक फरक स्वभाव बताएँ। एकमुष्ट रूपमा ज्येष्ठा नक्षत्रका व्यक्तिहरू साधारणतया नेतृत्वदायी, साहसी र गम्भीर प्रकृतिका मानिन्छन् भने अब जस्तै ज्येष्ठामा जन्मिनेहरू सँग चाहिँ यो सधैँ केही ठुलो कुरा हासिल गर्ने, केही ठुलो कुरा प्राप्त गर्ने, ठुलै चाहिँ राज्य जित्न पाए हुन्थ्यो भन्ने खालको इच्छा चाहना हुन्छ र जिम्मेवारी चाहिँ ठुल्ठुलो लिनलाई रुचाउँछन्। जिम्मेवारीको भावना हुन्छ, मैले यति काम मलाई कसैले जिम्मा दियो भने म गर्छु, म तयार छु भन्ने खालको हुन्छ। म काम लिन्न, कामदेखि डराउने चाहिँ हुँदैन। यो चाहिँ बहुत बहुत राम्रो कुरा हो। कुनै पनि कामदेखि चाहिँ त्यो चाहिँ डराउँदैनन् यो नक्षत्रमा जन्मिने व्यक्तिहरू। कडा मेहनतीको रूपमा मानिन्छ। समस्याहरू जस्तो सुकै परे पनि सामना गर्नलाई पछि हट्दैनन्। यो पनि बहुत राम्रो कुरा हो। पेसागत जीवनको कुरा गर्नु पर्यो भने प्रशासन, राजनीति, सञ्चार, अध्यापन, अनुसन्धान, त्यस्तै गरेर सुरक्षाको क्षेत्रहरू कुनै पनि, अनि त्यस्तै गरी जस्तै लसँग, कानुनसँग सम्बन्धित क्षेत्रहरू, ज्योतिषीसँग सम्बन्धित क्षेत्रहरू, यी यावत क्षेत्रहरूमा पेसागत जीवन राम्रो मानिन्छ। धेरैजसो अवस्थामा आफ्नो कार्यहरूलाई आफै प्रभावित गर्न सक्ने सक्षमता पनि यो नक्षत्रमा जन्मिने जातकहरूसँग हुने गर्छ। सम्बन्धमा अथवा विवाहमा अथवा प्रेममा कस्तो हुन्छ भन्ने बारेमा कुरा गर्नु पर्यो भने म यहाँलाई यो पनि कुरा थोरै भए पनि टपिक जोड्छु। सम्बन्धहरूमा चाहिँ समर्पित हुन्छन्, एकदमै समर्पित हुन्छन्, तर कहिलेकाहीँ अत्याधिक यो चाहिँ अधिकार जमाउन खोज्ने, एट्याकिङ पोजिसनमा जाने बानी हुन्छ नि त, चाँडै एग्रेसिभ हुने बानी हुन्छ। यो चाहिँ जिद्दीपन स्वभाव, मैले जे भन्दैछु त्यो ठिक हो, अरूको सुन्ने बानी हुँदैन। त्यो कारणले गर्दाखेरि अलिकति कहिलेकाहीँ समस्या यो वैवाहिक जीवनमा पनि आउँछ, विचार गर्नुपर्छ। साथीहरू र परिवारप्रति वफादार मानिन्छन्, फेरि वास्ता नगर्ने, परिवारको ध्यान नदिने खालको चाहिँ कहिल्यै पनि कोही पनि हुँदैन। ज्येष्ठामा जन्म भएका व्यक्तिहरू परिवारको लागि एकदमै मन ध्यान दिने खालको हुन्छन्, तर यो एट्याकिङ पोजिसनमा जाने खालको बानी जुन हुन्छ त्यसले गर्दाखेरि कहिलेकाहीँ अचानक परिवारमा यो कनेक्सनमा केही समस्याहरू आउन चाहिँ सक्छ, त्यसमा ध्यान दिनुपर्छ। स्वास्थ्यमा एकमुष्ट रूपमा कुरा गर्नु पर्यो भने मानसिक तनावको कुराहरू छ जुन क्रोधको कारणले अझ बढ्न सक्छ, किनकि यो रिसाउने स्वभाव जुन हुन्छ यो चाहिँ मानसिक तनाव बढाउने चिज पनि हो। मानसिक तनाव त्यो कारणले गर्दा अझ बढ्न सक्छ, जसको कारणले स्वास्थ्यमा अन्य समस्या पनि निस्किन जान्छ। मानसिक तनाव बढ्दै बढ्दै गयो भने शरीरमा विभिन्न रोगहरू आउँछ। थाइरोइडको समस्या बढ्न जान्छ, प्रेसरको समस्याहरू, रक्तचापको समस्याहरू जुन हुन्छ त्यो पनि मानसिक तनावको कारणले बढ्छ, सुगरहरू बढ्छ, सबै कुराहरू रोगहरू यति देखिया छ भने त्यसले चाहिँ एकदमै त्यो क्राइटेरिया नै नाग्छ, बढ्न जान्छ, गाह्रो बनाउँछ। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा ध्यान दिनुपर्छ। पाचन तन्त्रमा समस्या आउन सक्छ। यो चाहिँ शरीरको तल्लो भागसँग रिलेटेड मैले अघि नै सुरुमा भनेको थिएँ, सम्झिनु भयो होला, त्यो हुन्छ। यो नाङ्गासँग सम्बन्धित समस्याहरू हुन सक्छ। त्यस्तै पिसाबसँग मूत्र प्रणालीमा केही डिफेक्टेडहरू हुन सक्छ। यी कुराहरूको जस्तै प्रोस्टेटका कुराहरू हुन सक्छन्। यी कुराहरूको चाहिँ बढी सम्भावना रोग भावमा हुने गर्छ। अब यो नक्षत्रमा त जन्म भयो, गण्डान्त पनि रहेछ।
केही नराम्रो पनि हुँदो रहेछ, अब के गर्ने होला, यो चाहिँ कुराहरू हजुरको मनमा खेलिरहेको छ भने पर्खनुहोस्, यो पनि म बताइहाल्छु, सुन्नुहोला। ज्येष्ठा नक्षत्रमा यदि हजुरको जन्म भएको छ भने यो जे जे नकारात्मक प्रभाव भए पनि केही ती कुराहरूलाई सकारात्मक गर्नको लागि रेमेडिजहरू छन्। जस्तै मानसिक तनाव भयो, पारिवारिक समस्याहरू भयो, स्वास्थ्य सम्बन्धी समस्या पनि भयो, यी विविध समस्याहरू, रिस उठ्ने बानी, एकदम झड्याङ्ग झड्याङ्ग रिस उठ्ने बानीहरू छ, यो सबैलाई शमन गर्नको लागि यहाँले जस्तै इन्द्र भगवानको पूजा गरेर इन्द्रको मन्त्र जप गर्न सक्नुहुन्छ। इन्द्रदेवलाई समर्पित मन्त्र जस्तै ओम इन्द्राय नमः, यो मन्त्र मात्रै यहाँले दैनिक रूपमा गर्न सक्नुभयो भने पनि एकदमै राम्रो लाभ प्राप्त हुन्छ। त्यस्तै बुध ग्रहको शान्तिको लागि बुधको मन्त्र ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, यो बुधको मन्त्र भयो। दैनिक यहाँले 108 पटक मात्रै गर्नुभयो भने एकदमै राम्रो हुन्छ, धेरै इफेक्ट पाउनुहुन्छ। त्यस्तै गरेर पूजा र हवन गर्न सक्नुहुन्छ, इन्द्रदेवको पूजा गर्न सक्नुहुन्छ, बुध ग्रहको ग्रह शान्तिको रूपमा बुध ग्रहलाई पूजा गर्न सक्नुहुनेछ। इन्द्रदेवको आराधना गर्नुभयो भने शक्तिशाली इनर्जीहरू बढ्छ, नकारात्मक इनर्जीहरू, प्रभावहरू, ऊर्जाहरू घटेर जान्छ, हराएर जान्छ र शक्तिमा वृद्धि हुन्छ अथवा त्यो नेगेटिभ इनर्जी डाइभर्ट हुन्छ, पोजिटिभमा वृद्धि हुन्छ र हजुरलाई एकदमै हरेक कुरामा सफलता प्राप्त गर्नको लागि मद्दत मिल्छ। अनि बुध ग्रहको शान्ति गर्नुभयो भने हजुरको बोलीमा नै प्रभाव पर्छ, सकारात्मक प्रभाव पर्न जान्छ। हजुरले बोल्दाखेरि आहा कति राम्रो बोलिरहेछ, कस्तो राम्रो प्रभाव पारेर बोल्नुभएको, अनि मान्छेहरू आकर्षित हुन्छन्, त्यसले पनि फाइदा दिन्छ। विशेष गरेर बुध ग्रहको शान्ति गर्दाखेरि दिन बार सबै कुराहरू जुराएर गर्नुहोला। भनिन्छ यदि जुरेको अवस्था भयो भने बुधबारको दिन जुर्यो भने बुधबार ग्रह शान्ति अन्य कुरा पनि हेर्नुहोला र बुधबारको दिन विशेष गरेर गर्नुभयो भने बुधको कृपा धेरै पाइन्छ पनि भन्ने गरिएको छ। अनि त्यस्तै महामृत्युञ्जयको मन्त्र जप गर्न सक्नुहुन्छ, मृत्युञ्जयको अनुष्ठान गर्न सक्नुहुन्छ। यसले के गर्छ भन्दा हजुरको मानसिक समस्या जुन छ त्यसलाई शान्त गराउँछ। महामृत्युञ्जयको मन्त्रले ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुचीयमामृतात्, यी जुन मन्त्रहरू छन् यो मन्त्रले बहुत आनन्द दिन्छ। हाम्रो पुरै मस्तिष्कदेखि पैतालादेखि शिरसम्म एक्टिभ गराउँछ। यी मन्त्रहरू कम्ती शक्तिशाली छन्, यहाँले नजरअन्दाज नगर्नुहोला। यो मन्त्रहरू महामृत्युञ्जयको हवन अनुष्ठान गराउनु भयो भने एकदमै धेरै हरेक पाटोमा लाभ हुन्छ, हरेक क्षेत्रमा हजुरको जीवनको यो ग्रह शान्ति एउटा मात्रै चिजमा फाइदा हुन्छ होइन, हरेक एङ्गलबाट फाइदा हुन्छ। हजुरको धेरै बाटोहरू, रुकावटहरू खुल्न जान्छ, धेरै बाटोहरू अगाडि एक्सेस हुन्छन्। त्यसको लागि पनि महामृत्युञ्जय समेत गर्न सक्नुहुन्छ। र कहिलेकाहीँ हामी रत्न धारण गर्छौँ, जेमस्टोन धारण गर्छौँ, पत्थर औँठीहरू लाउँछौँ। यदि त्यो रहर लाग्छ, मन पर्छ, पत्थर लाउन पाए हुन्थ्यो यो शान्तिको लागि, त्यो विधि छ कि छैन होला भन्ने पनि कसैलाई लाग्छ भने पन्ना, इमराल्ड भनिन्छ जुन पन्ना चाहिँ बुध ग्रहको रत्न हो। पन्ना चाहिँ हरियो रङको हुन्छ हो। त्यो पन्नालाई राम्रोसँग फेरि यो पत्थर लाउँदा चाहिँ कस्तो हुन्छ भने मैले यहाँलाई पत्थर प्राय रिकमेन्डेड गर्दिनँ, र पत्थरभन्दा मन्त्रमा प्रभाव एकदमै बढी हुन्छ। यहाँले मन्त्र जप्नुभयो, साधना गर्नुभयो, आनन्दले ध्यान बस्नुभयो, मन्त्रहरू च्यान्टिङद्वारा त्यो ध्यान बस्नुभयो भने कुनै पनि पत्थर लाउनु पर्ने जरुरत रहँदैन। मैले कुनै पनि पत्थर लाएको छैन, पत्थर के आवश्यकता छ यदि मन्त्र छ भने। अब मन्त्र पनि जानिँदैन, गर्न सकिँदैन, केही पनि नहुनु मामा भन्दा कानु मामा निको, कहिलेकाहीँ पत्थरले पनि केही न केही हदसम्म चाहिँ काम गर्छ। यदि क्राइटेरियामा छ भने, विधि विधान पुगेको छ, पत्थर ओरिजिनल छ भने चाहिँ काम गर्छ। त्यस्तो अवस्थामा यहाँले बुध ग्रहको शान्तिको लागि पन्ना धारण गर्न सक्नुहुन्छ। पन्ना लाउँदाखेरि कान्छी नै औँलामा लाउने हो। पन्ना धारण गर्ने विधि छ, विधि पुर्याएर लाउनु होला। चाँदी वा सुनमा लगाउन पाइन्छ यो पन्नालाई, विशेष गरेर बुधबार पारेर लाउने चलन छ। र यत्तिकै चाहिँ लाएर हुँदैन। कोही गुरुहरूबाट मन्त्र जप गरेर त्यो बुधको मन्त्र जुन हुन्छ त्यो बुधको मन्त्र जप गरेर पन्ना धारणलाई चाहिँ एक्टिभ बनाएर अनि बल्ल त्यो रत्न धारण गर्ने गर्नुपर्छ। औँठीहरू लाउँदाखेरि, जेमस्टोनहरू लाउँदाखेरि यहाँले सिद्ध गरेर राम्रो दिन पारेर लगाउनुपर्छ। नराम्रो दिनमा लाउनु हुँदैन, जथाभावी लाउनु हुँदैन, जस्तो पायो त्यस्तै पत्थरहरू प्रयोग गर्नु हुँदैन। त्यसको वेटको आधारमा, आफ्नो शरीरको वेटको आधारमा त्यो पत्थरको पनि वेट हुन्छ, त्यसको आधारमा पत्थर ओरिजिनल हुनु पर्यो। पत्थर कस्तो दिनमा बन्यो, नराम्रो योगमा, ज्वालामुखी योगहरू, नराम्रो यमघण्टा दुर्योगहरू, काल बेलाहरू, यस्तो हरेक नराम्रा समयहरूमा पत्थर जडित गर्नु हुँदैन। यो कुरामा एकदमै चनाको हुनुपर्छ। पत्थरलाई लाउने जथाभावी बजारमा अब कोही कोहीले बाटामा बेच्न राखे पत्थरहरू, के राशि हो तपाईँ, मेष राशि, लाउनु मुगा लाउने हो भनेर दिया देख्छु कि मैले, न त्यो ओरिजिनल मुगा होस् अथवा न चाहिँ जुन पाए त्यही दिन लगाएर होस्, त्यो इफेक्ट कस्तो हुन्छ, यत्तिकै मेष राशि हो मुगा लाउने, त्यस्तो हुँदैन। राशिको आधारमा मात्रै पत्थर लाउनु हुँदैन। यहाँले पत्थर लाउन मन लागेको छ भने कोही न कोही गुरुहरूलाई एकचोटि राम्रोसँग कुण्डली परामर्श लिएर मात्रै लगाउने गर्नुहोला, अन्यथा एकदमै हानिकारक पनि हुन्छ, याद गर्नुहोला। र तपाईँले ज्येष्ठा नक्षत्रमा जन्म भएको छ भने बुधबारको व्रत राख्न सक्नुहुन्छ। एक दिनै व्रत राख्ने चलन छ गाउँघरमा, तर मैले चाहिँ यो रिकमेन्डेड गर्दिनँ। एक दिन मात्रै चोखो खाने, 6 दिन जे पाए त्यही गर्ने, जे पाए त्यही खाने, यस्तो शास्त्रले भनेको छैन। शास्त्रकै निर्दिष्टलाई शास्त्रले भनेको कुराले यदि मान्यो भने सधैँ शाकाहारी, सधैँ सबैको लागि समभाव, सबैको लागि राम्रो भलो चिताउने, यसरी सधैँ चोखो नितो गर्नुभयो भने कहिले पनि ग्रहहरूका पीडाहरू पनि हुँदैनन्, यहाँलाई आफै बाटो पनि खुल्दै जान्छ। त्यसो गर्नुपर्छ। विशेष गरेर बुधबारको व्रत राख्ने, यो बुध ग्रहको कारणले गर्दाखेरि त्यहाँबाट राम्रो हुनको लागि व्रत भनेको बुधबार राखिन्छ। हरियो वस्त्र चढाउने, बुधको रङ नै हरियो हुन्छ नि त, अथवा मुङको दाल दान गर्ने, हरियो कपडा दान गर्ने, फलफुलहरू दान गर्ने र गाई दान गर्ने शुभ मानिन्छ दानको लागि। ध्यान र योग मैले अघि पनि कुरा गरेँ, ध्यान र योग एकदमै प्रभावित चिज हो। योग र ध्यान गर्नाले मानसिक शान्ति मिल्छ, धेरै कुरा राम्रो हुन्छ। शरीरको सत्य रज तम तिनै गुणलाई ब्यालेन्समा मिलाउने, इडा पिङ्गला सुषुम्ना तिनै नाडीलाई ब्यालेन्समा मिलाउने र यो कुराले चाहिँ हामीलाई आध्यात्मिक पाटोदेखि लिएर हरेक च्याप्टरलाई ब्यालेन्समा मिलाउने काम पनि ध्यानले गर्दछ। त्यस कारणले गर्दा ध्यानलाई बल गर्न सक्नुहुन्छ। विशेष गरी अनुलोम विलोम गर्न सक्नुहुन्छ। त्यो भनेको केही पनि मन्त्र पनि जान्न परेन, यो प्राणायामहरूलाई त मन्त्र पनि पर्दैन। सक्नुहुन्छ मन्त्रै जपेर आनन्दले मन्त्र जप्न सक्नुहुन्छ, सक्नुहुन्न कुनै प्राणायाम गर्न पनि सक्नुहुन्छ। यो मनको शान्तिको लागि त अनुलोम विलोम, भस्त्रिका, कपालभाती यसले पनि हजुरलाई शान्त गराउँछ। र सकारात्मक कर्म गर्नुहोला। जहिले पनि एकदमै मैले हाइलाइट गर्ने विषय भनेको कर्म राम्रो गर्नुपर्छ। कर्म राम्रो गरियो भने कुनै पनि ग्रहले नेगेटिभ प्रभाव अह दिँदै दिँदैन। मैले त मान्दै मान्दिनँ। कर्म राम्रो गर्ने व्यक्तिलाई नराम्रो कहिले पनि हुँदैन। त्यस कारणले गर्दा सधैँ सकारात्मक सोच राख्नुहोस्, सधैँ सबैको हित हुने काम गर्नुहोस्। मै खाउँ मै लाउँ सुख सैलवा मोज मगर यस्तो तरिकाले अघि बढ्यो भने अह कहिले पनि सफलता प्राप्त हुँदैन। अरूको लागि मागिदिउँ, अरूको लागि राम्रो होस्, अरूको लागि हित होस्, अरूको लागि नै केही कुरा होस् भनेर जुन दिनबाट हामीले माग्न थाल्छौँ, जुन दिनबाट अरूको खुसीमा हामी रमाउन जान्दछौँ, सिक्छौँ, सुरु गर्छौँ, त्यो दिनबाट हजुर आफैलाई खुसी सुख प्राप्त हुन्छ। यो कुरा निश्चित हो, अवश्यम्भावी छ। यसलाई लागू गरेर फलो गरेर हेर्न सक्नुहुन्छ। र आफ्नो विचारलाई, आफ्नो बोलीलाई एकदमै शान्त राख्नुहोस्, मिठासपूर्ण तरिकाले बोल्नुहोस्, थोरै बोल्नुहोस्, काम लाग्ने कुरा मात्र बोल्नुहोस्, अनावश्यक कुराहरू नबोल्नुहोस्, धेरै नबोल्नुहोस्। यो हामीलाई शास्त्रले के भन्छ भन्दा जति सक्दो कम बोलेको राम्रो। बोली जथाभावी बोल्नु हुँदैन, काम परेको बेलामा आवश्यक परेको कुरा मात्र बोल्नु भन्छ। हामी कहिलेकाहीँ अनावश्यक कुराहरू, गफहरू, यसले यस्तो उसले उस्तो, दुनियाँ गाउँ घरका सबैका भए नभएका कुरा गर्ने, गफ गर्ने, कुरा काट्ने चलन हुन्छ, त्यो गर्नु हुँदैन। त्यो गर्दाखेरि ग्रहहरूको दुष्प्रभाव बढ्छ। ग्रहहरूले हामीलाई पोजिटिभ रिजल्ट दिँदैनन्। हामीले अरूको चियो चर्चो गर्नु हुँदैन, अरू अर्काको नराम्रो सोच्नै हुँदैन, कसैलाई शत्रुको रूपमा लिनै हुँदैन। त्यो हुँदाखेरि हामीलाई ग्रहजन्य पीडाहरू बढ्छन्। त्यस कारणले गर्दाखेरि मैले अघि जे जे कुराहरू भनी, पूजा गर्ने कुराहरू छन्, ध्यान बस्ने कुराहरू छन्, मन्त्र जपका कुराहरू छन्, ती सबै कुराहरूलाई एउटा पाटोमा राखेर अर्को तर्फबाट हजुरले कर्म राम्रो गर्नुभयो, हरेक कुरामा कर्म राम्रो गर्नुभयो भने पनि त्यसबाट रिजल्ट एकदमै धेरै पोजिटिभ प्राप्त हुन्छ। र यो त रह्यो ज्येष्ठा नक्षत्रको बारेमा। यदि तपाईँको ज्येष्ठा नक्षत्रमा जन्म भएको छ भने मैले जे जे भनी यो भिडियोमा सबै कुरा फलो गर्नुहोला, एकदम राम्रो हुनेछ, तत्काल फाइदा सुरु हुनेछ। र यो भिडियो यहाँले जन जन समक्ष पुर्याउनुहोला, शेयर गर्नुहोला, शेयर गर्न नभुल्नुहोला। र कमेन्टमा ओम इन्द्राय नमः, ओम बुम बुधाय नमः यो पनि लेख्नुहोला। झन् ज्येष्ठा नक्षत्रको हुनुहुन्छ भने अवश्य लेख्नुहोला। साथै हाम्रो युट्युब च्यानल ज्योतिष सेवा सदनलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै आगामी दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियो सामग्रीहरू प्राप्त गर्नको लागि सँगै रहेको बेल आइकन घन्टीको क्षेत्रमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। यहाँको जय होस्, जय श्री कृष्ण, प्रणाम।